झापाको दमकमा सम्पन्न कोशी प्रदेश स्तरीय अन्तर इसाई समाज दोस्रो संस्करणको फुटसल प्रतियोगिताको उपाधि मिक्लाजुङ इसाई समाज पाँचथरले जितेको छ। दमक नगर इसाई समाजको आयोजनामा दमक 5 गोर्खाली टोल स्थित वेस्ट फुटसल खेल मैदानमा शुक्रबारको एक दिवसीय प्रतियोगिताको साँझ सम्पन्न फाइनल खेलमा पाँचथरले गत वर्षको विजेता धरान इसाई समाजलाई पेनाल्टी सुटआउटमा हराएको हो। विजेता पाँचथरले नगद 30,000 सहित सिल्ड, मेडल र प्रमाणपत्र तथा उपविजेता धरानले नगद 20,000 सहित सिल्ड, मेडल र प्रमाणपत्र प्राप्त गरेको छ। समापन कार्यक्रममा कोशी प्रदेश सभा सदस्य होमबहादुर थापाको प्रमुख आतिथ्यतामा अर्का प्रदेश सभा सदस्य तिलचन पाठक चिन्तन लगायतले पुरस्कार वितरण गर्दै इसाई समाजले सामाजिक सद्भाव र एकताका लागि काम गर्दै आएको बताउनुभयो। प्रतियोगिताको उत्कृष्ट गोल रक्षक सुजन बर्देवा, उत्कृष्ट गोलकर्ता सुनिल राई र उत्कृष्ट खेलाडी सुमन राईलाई ट्रफी प्रदान गरिएको छ। प्रतियोगितामा कोशी प्रदेशका 12वटा इसाई समाजको टिम सहभागी थियो। फाइनल खेल पूर्व भएको मैत्रीपूर्ण खेलमा दमकका सञ्चारकर्मीको टिमलाई दमक नगर इसाई समाजका भेटरानहरूले पराजित गरेका थिए। यसअघि फुटसल प्रतियोगिताको उद्घाटन दमक नगर प्रमुख रामकुमार थापाले गर्नुभएको थियो। कार्यक्रममा दमक 5 का वडाध्यक्ष इन्द्रबहादुर गुरुङ, दमक नगर इसाई समाजका पूर्व अध्यक्ष एवं अन्तर्धार्मिक शान्ति सञ्जाल झापाका अध्यक्ष पास्टर राजकुमार नाछिरिङ राई, जीवनचक्र समाजका अध्यक्ष गणेश प्रसाद गौतम लगायतको आतिथ्यता रहेको थियो। प्रतियोगितामा मुख्य प्रायोजकमा इमानुएल सुहाङ कोरिया र सहप्रायोजकमा सेलिना हार्डवेयर दमक, साथै दोस्रो पुरस्कारको प्रायोजकमा साजन लिम्बू कोरिया रहेको आयोजक संस्था अध्यक्ष पास्टर हेमन्त सुब्बाले जनाउनुभयो। प्रत्येक वर्ष अन्तर इसाई समाजबीच फुटसलको आयोजना गर्न इसाई समाजको बैठकद्वारा शिखर राई संयोजक र सुरज लिम्बू सचिव रहेको खेलकुद विभाग समेत गठन गरिएको छ।